ओम नमो भगवते वासुदेवाय। एकादशस्कन्ध अथ प्रथमोऽध्यायः। श्री बादरायणोवाच। कृत्वा दैत्यवधं कृष्ण सरामो यदुभिर्वृतः भुवोऽवतार यद्भारं जविष्ठं जनयन् कलिं एकोऽपि सुबहु पाण्डुसुतः सपत्नैर् दुर्द्यूतहेलनक च ग्रहणादिभिस्तान् कृत्वा निमित्तमितरे तरतः समेतान् हत्वा नृपान् निरहरत क्षितिभारमीशः। भूभारराजपृतना यदुभिर्निरस्य गुप्तैः स्वबाहुभिरचिन्तनय तदतयद प्रमेयः। मन्ये वनेर्ननु गतोऽप्यगतं हि भारं यद् यादवं कुलमहो अविसह्यमास्ते नैवान्यतः परिभवोऽस्य भवेत् कथञ्चित् मत्संश्रयस्य विभवो नहनस्य नित्यम् अन्तःकलिं यदुकुलस्य विधाय वेणु स्तम्भस्य वह्निमिव शान्तिमुपैमि धाम। एवं व्यवसितो राजन् सत्यसङ्कल्प ईश्वरः शापव्याजेन विप्राणां संजह्रे स्वकुलं विभो। स्वमूर्त्या लोकलावण्य निर्मुक्त्या लोचनं नृणां गीर्भिस्ताः स्मरतां चित्तं पदैस्ताः निक्षतां क्रियाः आच्छिद्य कीर्तिं सुश्लोकां वितत्य ह्यञ्जसानुकौ तमो नया तरिष्यन्ति त्यगात् स्वं पदमीश्वरः। राजोवाच। ब्रह्मण्यानां वदान्यानां नित्यं वृद्धोपसेविनां विप्रशापः कथमभूद् वृष्णीनां कृष्णचेतसां यन्निमित्तः स वै शापो यादृशो द्विजसत्तम कथमेकात्मनां भेद एतत् सर्वं वदस्व मे। श्रीशुकोवाच। बिभ्रद्वपुः सकलसुन्दरमसन्निवेशं कर्माचरन् भुवि सुमङ्गलमाप्तकामः आस्थाय धाम रममाण उदारकीर्तिः संहर्तु मैच्छतकुलं स्थितकृत्यशेषः। कर्माणि पुण्यनिवहानि सुमङ्गलानि गाय जगत्कलिमला पहराणि कृत्वा कालात्मना निवसता यदुदेवगेहे पिण्डारकं समगमन् मुनयो निसृष्टाः। विश्वामित्रोषितः कण्वो दुर्वासा भृगुरङ्गिराः कश्यपो वामदेवोत्रिर्वसिष्ठो नारदादयः क्रीडन्तस्तानुपव्रज्य कुमारा यदुनन्दनाः उपसंगृह्य पप्रशु रविनीता विनीतवद ते वेशयित्वा स्त्रीवेशैः सामं जाम्बवती सुतं एषा पृच्छति वो विप्रा अन्तर्वत्न्यसि ते क्षणा प्रष्टुं विलज्जति साक्षात् प्रब्रूता मोघदर्शनाः प्रशोष्यन्ति हि पुत्रकाम किं स्वित् सञ्जनयिध्यस्यति। एवं प्रलब्धा मुनय स्थानुचुः कुपिता नृप जनयिष्यति भो मन्दा मुसलं कुलनाशनं। तच्छ्रुत्वा तेति सन्त्रस्ता विमुच्य सहसोदरं सामस्य ददृशुस्तस्मिन् मुसलं खल्वयसमयम्। किं कृतं मन्दभागेन किं वदिष्यन्ति नो जनाः इति विह्वलिता गेहा नादाय मुसलं ययोः तच्चोपनीय सदसि परिम्लानमुखश्रियः राज्ञ आवेदयाञ्चक्रुः सर्वयादवसन्निधौ। श्रुत्वा मोघं विप्रशापं दृष्ट्वा समुसलं नृप विस्मिता भयसन्त्रस्ता बभूवुर्द्वारकौ करौकशः। तच्चूर्णयित्वा मुसलं यदुराजः साहुकः समुद्रसलिले प्राश्यलोहं चास्यावशेषितं कश्चिन्मत्स्योग्रसि लोहं चूर्णानि तरलैस्ततः ऊह्यमानानि वेलायां लग्नान्यासन् किलैरकाः मत्स्यो गृहीतो मत्स्यघ्नैर्जाले नान्यैः सहार्णवे तस्योदरगतं लोहं ससले लुब्धको करद। भगवान् ज्ञात सर्वार्थ ईश्वरोऽपि तदन्यथा कर्तुं नैच्छत् विप्रशापं कालरूप्यन्वमोदत। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायाम् एकादशस्कन्धे प्रथमोऽध्यायः। श्री हरये नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ द्वितीयोऽध्यायः। श्रीशुकोवाच। गोविन्दभुजगुप्तायां द्वारवत्यां कुरुद्वः अवाच्छिन्नारदो भीष्मं कृष्णोपासनलालसः को नु राजन्निन्द्रियवान् मुकुन्दचरणाम्बुजं न भजेत् सर्वतो मृत्यु रूपास्य ममरोत्तमैः। तमेकदा तु देवर्षिं वसुदेवो गृहागतम् अर्चितं सुखमासीन मभिवाद्येदमब्रवीत्। वसुदेव उवाच। भगवन् भवतो यात्रा स्वस्थये सर्वदेहिनां कृपणानां यथा पितरो ऋतमश्लोकवर्षणां भूतानां देवचरितं सुखाय दुःखाय च सुखाय च सुखाय वै साधूनां त्वादृशामच्युतात्मनां भजन्ति ये यथा देवान् देवा अपि तथैव तान् छायेव कर्म सजीवाः साधवो दीनवत्सलाः ब्रह्मस्तथापि पृच्छामो धर्मान् भागवतांस्तव यान् श्रुत्वा सदया मर्त्यो मुच्यते सर्वतो भयात्। अहं किल पुरा अनन्तं प्रजार्थो भुवि मुक्तिदम् अपूजयं न मोक्षाय मोहितो देवमायया यथा विचित्र व्यसनात् भवद्भिर्विश्रुतो भयात् मुच्येम ह्यञ्जसैवार्धा तथा नः साधि सुव्रत। श्रीशुकोवाच।
राजन्येवं कृतप्रश्नो वसुदेवेन धीमता प्रीतस्तमाह देवर्षिर्हरैः संस्मारितो गुणैः। नारद उवाच सम्यगेतद् व्यवसितं भवता सात्वर्षभ यत्पृच्छसि भागवतान् धर्मांस्त्वं विश्वभावनान् श्रुतोऽनुप्रथितो ध्यात आदृतो वानुमोदितः सद्यः पुनाति सद्धर्मो देव विश्वद्रुहोऽपि त्वया परमकल्याणः पुण्यश्रवणकीर्तनः स्मारितो भगवानद्य देवो नारायणो मम। अत्राप्युदाहरन्तीममितिहासं पुरातनम् आर्षभाणां च संवादं विदेहस्य महात्मनः प्रियव्रतो नाम सुतो मनोः स्वयंभुवस्य यः तस्याग्निद्रस्ततो नाभिर्ऋषभस्तत्सुतः स्मृतः तमाहुर्वासुदेवांशं मोक्षधर्मविवक्षया अवतीर्णं सुतशतं तस्यासीत् ब्रह्मपारगं तेषां वै भरतो ज्येष्ठो नारायणपरायणः विख्यातं वर्षमेतद्यन् नाम्ना भारतमद्भुतं सभुक्तभोगां त्यक्त्वेमां निर्गतस्तपसा हरिम् उपासीनस्तत्पदवीं लेभे वै जन्मभिस्त्रिभिः। तेषां नवद्वीप पतयोस्य समन्ततः कर्मतन्त्रप्रणेतार एकाशीतिर्द्विजातयः न वा भवन् महाभागा मुनयो ह्यर्थसंशिनः श्रमणा वातरसना आत्मविद्या विशारदाः। कविर्हरिरन्तरिक्षः प्रबुद्धः पिप्पलायनः आविर्होतृथद्रुमिलश्चमसः करभाजनः त एते भगवद्रूपं विश्वं सदसदात्मकम् आत्मनो व्यतिरेकेण पश्यन्तो व्यचरन् मह्यम् अव्याहतेष्टगतयः सुरसिद्धसाध्य गन्धर्वयक्षनरकिन्नरनागलोकान् मुक्ताः सरन्ति मुनिचारणभूतनाथ विद्याधरा द्विजगवां भुवनानि कामं तयेकदा निमेः सत्र मुपजग्मुर्यदृच्छया वितायमाननृषिभिः रजनाभे महात्मनः तान् दृष्ट्वा सूर्यसङ्काशान् महाभागवतान् नृपः यजमानोऽग्नयो विप्रः सर्व एवोपतस्थिरे विदेहस्थानभिप्रेत्य नारायणपरायणान् प्रीतः सम्पूजयाञ्चक्रे आसनस्थान् यथार्हतः तान् रोचमानान् स्वरुचा ब्रह्मपुत्रोपमानव पप्रच्छ परमप्रीतः प्रश्रयावनतो नृपः। विदेहोवाच मन्ये भगवतः साक्षात् पार्षदान्वो मधुद्विषः विष्णुर्भूतानि लोकानां पावनाय चरन्ति दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठप्रियदर्शनम् अत आत्यन्तिकं क्षेमं पृच्छामो भवतो नगाः संसारेऽस्मिन् क्षणार्धोऽपि सत्सङ्गस्यैव धीर्नृणां धर्मान् भागवतान् ब्रूत यदि न स्मृतये क्षयमं यहि प्रसन्नः प्रपन्नाय दास्यत्यात्मानमप्यजः। श्रीनारद उवाच एवं ते निमिना पृष्टा वसुदेव महत्तमः प्रतिपूज्या ब्रुवन् प्रीत्या ससदस्यर्तुजं नृपं। कविरुवाच मन्ये कुतश्चित् भयमच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम् उद्विग्नबुद्धेरसदात्मभावात् विश्वात्मना यत्र निवर्ततेभिः एवं भगवता प्रोक्ता उपाया ह्यात्मलब्धये अञ्जः पुंसाम विदुषां विद्धि भागवतान् हितान्। यानास्थाय नरो राजन् न प्रमाद्येत कर्हि चेत् धावन् निमील्य वा नेत्रे न स्खलेन्न पतेदिह कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृतस्वभावात् करोति यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत् भयं द्वितीयाभिनिवेशतः स्यात् दिशादपे तस्य विपरेय स्मृतिः तन्मायातो बुध आभजेतं भक्तैकयेशं गुरुदेवतात्मा। अविद्यमानोऽप्यवभाति द्वयोर्ध्यातुर्धिया स्वप्नमनोरथौ यथा तत्कर्म सङ्कल्पविकल्पकं मनो बुधो निरुन्ध्यादभयं ततः स्यात्। शृण्वन् सुभद्राणि रथाङ्गपाणिर्जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन् विलज्जो विचरेदसङ्गः। एवं व्रतः स्वप्रियनामकीर्त्या जातानुरागो द्रुतचित्तसूचेः सत्यतो रोदिति रौति गाय त्युन्मादवनृत्यति लोकबाह्यः। खं वायुमग्निं सलिलं महिं च ज्योतिंसि सत्त्वानि दिशो दुर्मादिन् सरित्समुद्रां स हरेः शरीरं यत्किञ्च भूतं प्रणमेदनन्यः। भक्ति परेशानुभवो विरक्ति रन्यत्र चैषा त्रिक एककालः प्रपद्यमानस्य यथा स्मतः स्युः स्तुष्टिः पुष्टिः क्षुदपायोनुघासम् इत्यच्युताङ्घ्रिं भजतोऽनुप्रीत्या भक्तिर्विरक्तिर्भगवत्प्रबोधः भवन्ति वै भागवतस्य राजं ततः परां शान्तिमुपैति साक्षात्। राजोवाच अथ भागवतं ब्रूत यद्धर्मो यादृशो नृणां यथा चरति यद्ब्रूते यैर्लिङ्गैर्भगवत् प्रियः। हरिरुवाच सर्वभूतेषु यः पश्यत् भगवद्भावमात्मनः भूतानि भगवत्यात्मन्नेष भागवतोत्तमः। ईश्वरे तदधीनेषु बालिशेषु द्विषत्सु च प्रेम मैत्री कृपोपेक्षा यः करोति स मध्यमः। अर्चायामेव हरये पूजां यः सदये हते न तद्भक्तेषु चान्येषु स्वभक्तः प्राकृतः स्मृतः। गृहीत्वापीन्द्रियैरर्थान् यो न द्वेष्टि न हिरिष्यति। विष्णोर्मायामिदं पश्यन् स वै भागवतोत्तमः। देहेन्द्रियप्राणमनोधियां यो जन्माप्यय क्षुद् भयतर्षकृष्णै संसारधर्मैरविमुह्यमानः स्मृत्या हरेर्भागवत प्रधान। न कामकर्म बीजानं यस्य चेतसि सम्भवः। वासुदेवैकनिलयः स वै भागवतोत्तमः। न यस्य जन्मकर्मभ्यां न वर्णाश्रमजातिभिः सज्जतेऽस्मिन्नहं भावो देहे वैषा हरेः प्रियः। न यस्य स्वः पर इति वित्ते स्वात्मनि वा भिदा सर्वभूतसमः शान्तः स वै भागवतोत्तमः। त्रिभुवन विभव हेतवेऽप्यकुण्ठ स्मृतिरजितात्मसुरादिभिर्विमृग्यात् न चलति भगवत्पदारविन्दाल्लभनिमिषार्धमपि यः स वैष्णवाग्र्यः। भगवत उरुविक्रमाङ्घ्रिशाखा नखमणिचन्द्रिकया निरस्ततापे हृदि कथमुपसीदतां पुनः स प्रभवति चन्द्र इवोदितोऽर्कतापः। विसृजति हृदयं न यस्य साक्षात् हरिरवसाभीतोऽप्यघौघनाशः। प्रणयरसनया धृताङ्घ्रिपद्मः स भवति भागवत प्रधान उक्तः। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायाम् एकादशस्कन्धे द्वितीयोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। एकं शास्त्रं देवकी पुत्र गीत मेको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। एकं शास्त्रं देवकी पुत्रगीत मेको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति। यप्राकृतैर्ज्ञानपथैर्जनानां यथा स्वयं देहगतो विभाति यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतान् मनोरथम्। श्री शुक भन्दछन् एकादश स्कन्ध पहिलो अध्याय। पृथ्वीको सब भार घटाई यादवहरू पनि भार बुझी हरिले ऋषिमुनि श्रापद्वारा आँट्नुभयो कुल पार्न कति। साम्बलाई स्त्री पारी अरूले पाउँदछिन् के यिनी भने सोद्धा ऋषिसँग पाए उत्तर कुलनाशक जन्मन्छ भने। जन्म्यो मुसल र घोट्न लगाई दिए बगाई शेष पनि उब्जो एरक भयो औ शेष व्याधाको सर बन्यो। अनि दोस्रो अध्याय। नारदलाई श्री वसुदेव सोध्छन् पदमा गरी प्रणाम। भागवत धर्म भन्नुहोस् ऋषि जसले भय दुःख भाग्छ तमाम। नारद भन्छन् ऋषभ पुत्र नौसँग सोद्धा निमि नृपले जो पाए उत्तर भन्छु क्रमैले सुन्नुहोस् कविको उक्ति प्रभो। अभयम ठान्दछु हरि सेवा जो तन मन अर्पण गर्छ सबै। दोस्रो देख्नु भयो हो निर्भय मन रोकेमा मिल्छ यसै। हरिको निर्मल नाम चरित्र गाई रोई मत्त भई जो स्थिर चरमा गर्छ प्रणाम सुखको अनुभव गर्छ त्यही। कस्ता हुन्छन् हरिका भक्त कसरी चल्छन् लोकप्रति आज्ञा होस् यो भन्छन् मैथिल दिन्छन् उत्तर भक्त हरि। स्थिर चरलाई हरि नै देख्छन् मोह हुँदैनन् कहीँ पनि। जाति र कुलको त्यागी गर्व छाड्छन् तृष्णा काम पनि। आधा क्षणभर छाडी हरिस्मृति लिन्नन् त्रिभुवन मिले पनि। जसमा यो शुभ लक्षण मिल्छ ती हुन् उत्तम भक्त निमि, ती हुन् उत्तम भक्त निमि। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं नेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। बोलिए श्री गोविंद भगवान की जय, सत्य सनातन धर्म की जय, जय जय श्री राधे श्याम।
अब यो एकादश स्कन्धको कथासारलाई शुकसुधाबाट, पिताश्रीले लेख्नुभएको शुकसुधाबाट प्रस्तुत गरिँदैछ। पहिलो अध्याय। तत्र तु प्रथमाध्याये मुनयो हरिप्रेरिताः शापं दधुः कुमारेभ्यो मुसलं कुलनाशनम्। एकादश स्कन्धको पहिलो अध्यायमा भगवान कृष्णले प्रेरणा गरिएका दुर्वासा आदि मुनिहरूले यदुकुमारहरूलाई यदुकुल नाश गर्ने मुसल पैदा होस् भन्ने श्राप दिए। श्री शुकदेव स्वामीले भन्नुभयो, हे परीक्षित, भगवान कृष्णले बलराम सहित यदुकुलमा अवतार लिएर लाखौं दैत्य र दानवहरूको संहार गर्नुभयो। पापी कौरवहरूले पाण्डवहरूलाई दुःख दिएर रिसाउन थाले। कृष्ण भगवानले गीताको उपदेश अर्जुनलाई सुनाई युद्ध गर्ने प्रेरणा गर्नुभयो। कौरव र पाण्डवको ठुलो युद्ध भयो। धेरै राजाहरू त्यस युद्धमा मारिएर पृथ्वीको भार हरण गर्नुभयो। कृष्णले पुनः विचार गर्नुभयो कि यदुकुलको भार अझै बाँकी नै रहेछ। यस्तो विचार गरी ब्राह्मणहरूको श्रापको माध्यमद्वारा यदुकुलको संहार गर्नुभयो। राजा परीक्षितले सोध्नुभयो, हे शुकदेव स्वामी, कृष्णमा चित्त लगाएका यदुहरूलाई ब्राह्मणहरूको श्राप कसरी पर्यो? श्री शुकदेवले भन्नुभयो, हे राजन परीक्षित, सुन्दर द्वारका धाममा रमण गर्दै कृष्ण भगवानले पृथ्वीको सम्पूर्ण भार हरण गर्ने इच्छाले यदुकुलको संहार गर्न इच्छा गर्नुभयो। कालस्वरूपी कृष्ण भगवानका प्रेरणाले प्रेरित मुनिहरू द्वारकाको नजिक रहेको पिण्डारक क्षेत्रमा गए। ती मुनिहरूमा विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ र नारद मुख्य थिए। कुनै दिन यदुवंशका चञ्चल बालकहरू खेल्दै ती ऋषिहरू कहाँ पुगे र जाम्बवतीका पुत्र साम्बलाई नारीका रूपमा सज्जित पारेर लगे। अनि ती मुनिहरूलाई प्रणाम गरेर सोधे, हे मुनिजन हो, यी सुन्दरी गर्भवती छन्। यी आफै सोध्न लाज मान्दछिन्। हामी यिनका तर्फबाट सोधिरहेका छौँ, यिनको गर्भमा के छ? छोरी हुन्छ कि छोरो? आज्ञा होस्। हे राजन, ती कुमारहरूको छलयुक्त वचन सुनेर मुनिहरूले भने, हे मूर्ख हो, यसको उदरबाट तिम्रो कुलको नाश गर्ने मुसल उत्पन्न हुनेछ। त्यो श्राप सुनेर सबै कुमार डराए। तिनले साम्बको पेट खोलेर हेर्दा एउटा फलामको मुसल देखे। त्यसपछि ती भयभीत भई त्यो मुसल लिएर द्वारका आए। तिनले त्यो मुसल यादवहरूको सभामा उग्रसेनका सम्मुख राखिदिएर सबै वृत्तान्त सुनाए। सबै द्वारकावासी भयले त्रस्त भए। राजा उग्रसेनले त्यस मुसलको धुलो पार्न लगाई समुद्रमा फाल्न लगाए। नघोटिएर रहेको सानो टुक्रा पनि समुद्रमै फालिदिए। हे राजन, त्यो फलामको टुक्रो माछाले निल्यो। चूर्णहरू समुद्रको तीरमा तरबार जस्तो घाँस उत्पन्न भयो। त्यो फलामको टुक्रो निल्ने माछालाई माझीले समात्यो र माछाका पेटबाट निस्केको टुक्रो जरा नामको व्याधाले आफ्नो बाणको टुप्पोमा लगायो। यो सबै कुरा श्रीकृष्णलाई थाहा थियो। श्रीकृष्णकै इच्छा अनुसार यो सबै कुरा भएको थियो। यसै कारणले श्रीकृष्णले मुनिहरूको श्राप स्वीकार गर्नुभयो भन्ने सम्मको प्रसङ्ग पहिलो अध्यायबाट। दोस्रो अध्याय। द्वितीय निमियोगेश संलापेनाह नारद धर्मान भागवतान प्रीत्या वसुदेवाय पृच्छते। दोस्रो अध्यायमा नारदले निमि राजा र योगेश्वरको संवादद्वारा प्रेमले सोध्ने वसुदेवलाई भागवत धर्महरू बताउनुभयो। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, नारद कृष्णको उपासना गर्ने इच्छाले निरन्तर द्वारकामा बस्नुहुन्थ्यो। हे राजन, इन्द्रियवान कुन पुरुषले भगवान श्री कृष्णका चरणकमलको भजन नगर्ला? घरमा आएका नारदलाई नमस्कार गरेर वसुदेवले भन्नुभयो, हे भगवान नारद, हजुरको यात्रा सबैको कल्याणका निमित्त हुन्छ। हे ब्राह्मण, हजुरसँग म भागवत धर्महरूलाई सोध्दछु, जुन धर्महरूलाई सुनेर मनुष्य सम्पूर्ण भयबाट मुक्त हुन्छ। मैले पहिले देवमायाले मोहित भई मुक्तिदाता विष्णुलाई पुत्र रूपले पाउनका लागि आराधना गरेँ। त्यसैको फलस्वरूप भगवान मलाई पुत्र रूपमा प्राप्त हुनुभयो। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, यसरी वसुदेवले प्रश्न गरेपछि नारदले भन्नुभयो, हे वसुदेव, तपाईँको प्रश्न संसारको कल्याणका लागि हो। तपाईँले जुन भागवत धर्महरू सोध्नुहुन्छ यस विषयमा निमि राजा र 9 योगेश्वरको संवाद भएको एउटा कथा भन्दछु, सुन्नुहोस्। स्वयम्भू मनुका छोरा प्रियव्रत थिए। प्रियव्रतका छोरा आग्निध्र, आग्निध्रका छोरा नाभि र उनका छोरा ऋषभ थिए। यिनलाई वासुदेवका अंशावतार भन्दछन्। उनका 100 भाइ छोरा थिए। तीमध्ये जेठा भरत थिए। भरतले राज्य गरे। भरतले राज्य गरेको हुँदा यो देशको नाम भारतवर्ष रह्यो। भरत 3 जन्ममा मुक्त भए। 9 भाइ 9 द्वीपका मालिक भए। 81 भाइ कर्मनिष्ठ ब्राह्मण भए। 9 भाइ योगेश्वर भए।
ती नौ भाइको नाम कवि हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, द्रुमिल, चमस र करभाजन थियो। यी नौ आत्मविद्यामा निपुण थिए। नौ योगेश्वरहरू घुम्दै एक समय निमिको यज्ञमा पुगे। तिनलाई देख्न साथ राजा निमि र ब्राह्मणहरू जुरुक्क उठे। निमिले तिनको आदर सत्कार गरेर आसनमा बसाले। विदेह निमिले ती योगेश्वरहरूसँग भागवत धर्महरू सोधे। नारदले भन्नुभयो, हे वसुदेव, निमिले सोधेपछि नौ योगेश्वरहरू क्रमशः निमिलाई भागवत धर्महरू बताउन प्रारम्भ गर्नुभयो। कवि भन्नुहुन्छ, हे राजन, निरन्तर सदा सर्वदा अच्युत भगवानका चरण कमलको उपासना गर्नु नै भयबाट मुक्त हुनु हो। जुन व्यक्ति निरन्तर कृष्णका चरण कमलको उपासना गर्दछ त्यो व्यक्ति संसारको भयबाट मुक्त हुन्छ। आत्मप्राप्तिका निमित्त भगवानले जुन उपायहरू बताउनु भएको छ ती नै भागवत धर्म हुन् भनी जान्नुहोस्। मन, वचन, शरीर, बुद्धि आदिले जुन जुन कर्म गरिन्छ त्यो सबै नारायणलाई समर्पण गर्नु भागवत धर्म हो। निमिले पुनः योगेश्वर हरिसँग सोधे, हे भगवान, भागवत धर्म बताउनुहोस्। हरि भन्नुहुन्छ, हे राजन, जुन प्राणीले सबै प्राणीहरूमा भगवानलाई देख्दछ र भगवानमा सबै प्राणीलाई देख्दछ त्यो उत्तम भागवत हो, त्यो उत्तम भगवत भक्त हो। यिनै भागवत धर्म र उत्तम भगवत भक्त हुन् भन्ने सम्मको प्रसङ्ग दोस्रो अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेति देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। हरि हरि। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल। गोविन्द भगवान की जय, श्रीमद्भागवत महापुराण की जय, सत्य सनातन वैदिक धर्म की जय, विश्व मानवको कल्याण हो, सम्पूर्ण प्राणीहरूको कल्याण हो। सदाशिव महाराज की जय, श्रीदेवी सहित श्वेत वराह देवता की जय, रैना देवी माता की जय, गुहेश्वरी माता की जय, पशुपतिनाथ भगवान की जय, बागमती गंगा की जय, शालिग्राम भगवान की जय, मुक्तिनाथ भगवान की जय, कृष्ण गण्डकी माता की जय, ऋषिकेश भगवान की जय। जय जय श्री राधे श्याम।